हाम्रो दिमाग र सम्पूर्ण शरीर नै विद्युतीय तरङ्गबाट चल्ने गर्छ। धेरै जस्ता तरङ्गहरू शरीरको बाहिरी भाग जस्तै छालाबाट सुरु हुन्छ र दिमागमा पुग्छ अनि दिमागले त्यस तरङ्गलाई बाहिर शरीरमा केही फरक भइरहेको खबरको रूपमा बुझ्छ र त्यसको जवाब स्वरूप अब के गर्ने भन्ने सन्देशको तरङ्ग फिर्ता पठाउँछ अनि हामी सोही तरङ्ग अनुसार काम कुरा गर्छौँ। यो एक निकै द्रुत गतिमा चल्ने निकै जटिल प्रक्रिया हो। कसैको यही प्रक्रियामा समस्या देखिन्छ र सामान्य गन्ध, हावाको झट्का, हल्ला खल्ला, बदलिँदो तापक्रम, थकित मांसपेशी र अन्य तनाव आदिको सङ्केत दिने विद्युतीय तरङ्ग दिमागले राम्रोसँग प्रोसेस गर्न सक्दैन र माइग्रेन हेडेकको रूप लिन्छ। माइग्रेनमा प्राय अनुहार हुँदै जाने तरङ्गको प्रोसेसिङमा समस्या देखिन्छ। माइग्रेन हुँदा निम्न लक्षणहरू देखिन्छन्। प्राय एकापट्टि भागमा सहनै नसक्ने खालको टाउको दुख्छ। यस्तो दुखाइ केही घन्टादेखि केही दिनसम्म रहन सक्छ। कसैको वाकवाक्ती हुने पनि हुन्छ अनि कसैको चर्को बत्ती हेर्न नसकिने, आँखा धमिलिने, बाहिरको उज्यालोले झन असर गर्ने खालको हुन्छ। माइग्रेन जस्तो टाउको दुख्ने समस्या आँखाको सामान्य समस्या जस्तै आई स्ट्रेनको कारण पनि हुनसक्छ वा मस्तिष्कको निकै डरलाग्दो समस्या जस्तै मस्तिष्कको रक्तनली फुटेको वा फुलेको तन्किएको समस्या जस्तै ब्रेन एन्युरिजमको कारण पनि हुनसक्छ। लक्षणहरू उस्तै देखिने रोगहरू अन्य पनि हुन सक्छन्। त्यसैले पहिला रोग के हो, कारण के हो पत्ता लगाउनु पर्ने हुन्छ। यदि एक्सपर्टकोमा गएर देखाउँदा माइग्रेन नै हो भन्ने निर्णय भयो भने निम्न कुराहरू गर्न सकिन्छ। कुन कुराको कारण माइग्रेन ट्रिगर हुने गर्छ वा सुरु हुने गर्छ पत्ता लगाउनुपर्छ। जस्तै कसैलाई अनुहार हुँदै गएको हावाको झोक वा हावाको स्ट्रोक वा फ्यानको हावाले माइग्रेन ट्रिगर गर्छ। कसैलाई चर्को आवाजले, कसैलाई रक्सीले वा कुनै किसिमको गन्धले सुरु हुन सक्छ। त्यस्ता ट्रिगर पत्ता लगाउन सकियो भने त्यस कुराबाट पर हुँदा माइग्रेनको सङ्ख्या घटाउन सकिन्छ। माइग्रेन सुरु हुने बित्तिकै सबै काम कार्य बन्द गरेर शान्त एकान्तमा कम आवाज, कम उज्यालो भएको ठाउँमा गएर केही घन्टा आराम गर्नुपर्छ। यदि औषधि खानै पर्ने भए सुरुमा एउटा आइबुप्रोफेन वा एउटा सेटामोल वा टाइलेनोल खान सुरु गर्नुहोस्। दुख्न सुरु हुने बित्तिकै खानुहोस्, तर दिनमा 4 पटक भन्दा धेरै नखानुहोस्। पछि पछि त्यस औषधिले पनि भेट्न छोड्यो भने एउटा आइबुप्रोफेन र एउटा सेटामोल वा टाइलेनोल जोडेर एकैपटक खानुहोस् र दुख्न सुरु हुनु बित्तिकै खानुहोस्, तर यी पनि दिनमा 4 पटकभन्दा धेरै नखानुहोस्। यसले पनि भेट्न छोड्यो भने डाक्टरले प्रिस्क्राइब गर्नुपर्ने औषधिहरू जस्तै टोपिरामेट, सुमेट्रिप्टन वा भ्याल्प्रोइक एसिड जस्ता अन्य धेरै किसिमका औषधि प्रयोग गर्नुपर्ने हुन्छ। याद गर्नुहोस्, यी औषधिहरू जथाभावी खानु हुँदैन, डाक्टरको सल्लाहमा मात्र खानुपर्छ। माइग्रेन समस्या धेरैको धेरै सालसम्म रहन्छ, तर यसैको कारण शरीरमा खासै ठुलो समस्याहरू थपिँदैन, यसैको कारण ज्यान जाँदैन। माइग्रेनको उपचारको क्रममा सबैलाई एकै खाले औषधिले काम नगर्न सक्छ र बेला बेलामा औषधि परिवर्तन गरिरहनुपर्छ। त्यसैले सकेसम्म एकजना डाक्टरसँग मात्र नियमित चेक जाँच गराउनुपर्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोला।